एक एक दिनमा 3-3 करोड उठ्छ तर आम्दानी 6 लाख देखाइएको। मन्त्रालयमै गएर 3 चोटि मार्न खोजिया थियो, घोषणा गरिदिएर कहिले त उहाँहरूले देख्नुहुन्छ नि 4-4 हजारको केन्द्रीय सदस्य घोषणा गर्ने। प्रणाली स्थापित गर्यो भने देशको भविष्य बन्छ। अरू पनि कतिपय चाहिँ घाटे वैद्य, मैले घाटे वैद्य भन्ने गर्छु कि धेरै बिरामी भयो अब बाँचिँदैन भने घाटमा लिएर जाने, फर्किँदैन, अन्तिम सद्गत पनि त्यहीँ गरिदिने। विचारको सद्गत गर्दै आइसके, व्यवहारको सद्गत गर्दै आइसके।
त बताउनुहोस् न।
मैले नेकपाको सदस्यता नै वितरण भएन, पार्टी जुट्यो तर सदस्यता वितरण भएन। केन्द्रीय सदस्य त स्वघोषित केन्द्रीय सदस्य घोषणा गरिदिएर कहिले त उहाँहरूले देख्नुहुन्छ नि 4-4 हजारको केन्द्रीय सदस्य घोषणा गर्ने। र पहिलोचोटि म मन्त्री भएको बेलामा कालो झन्डा देखाउने, देशभरि आन्दोलन गर्ने मेरो विरोधमा भन्ने हो भने प्रचण्डजीले नै लगाएर गर्नुभएको हो नि त। के को निम्ति गर्नुभयो? जब मैले 2 लट गरेर लोकसेवा आयोगको विज्ञापन एकचोटि 10,000को, एकचोटि 4,000को नयाँ युवालाई लोकसेवा आयोग मार्फत प्रवेश गराए। इतिहासमा सोध्नुहोला कि 4.5 लाख युवाहरूले प्रतिस्पर्धा गरे त्यो 14,000को निम्ति। तोक आदेशबाट नियुक्ति गर्नुपर्छ भन्ने उहाँहरूको मान्यता, मैले लोकसेवा आयोगबाट प्रतिस्पर्धा गरेरै स्थायी रूपमा चाहिँ ल्याउनुपर्छ भन्दा अनि देशभरि कालो झन्डा पनि देखाए। त्यो कार्यान्वयन मैले लोकसेवा आयोग मार्फत गरिएको सबै कार्यान्वयन भयो। अहिले काम पनि गर्दै हुनुहुन्छ त्यो 14,000। एकजनालाई पनि मैले तोक आदेशबाट ल नियुक्ति प्रणाली स्थापित गर्यो भने देशको भविष्य बन्छ। प्रणाली भत्काएर अनुहारतिर हेरेर र आफ्नो आफन्ततिर हेरेर नातावाद र कृपावादतिर गयो भने त्यो देश भलो हुँदैन भन्ने मान्यता। त्यस कारणले गर्दाखेरि कुन कुरामा तपाईँ के गर्नुभयो भन्नुहुन्छ नि, मेरो ज्यानको खतरा हुने गरी, ज्यानको खतरा हुने गरी मलाई चाहिँ मन्त्री क्वार्टरमा गएर तपाईँ अब 2 घन्टाको पाहुना हो यो दुनियाँमा भने तपाईँ हेर्नुहोला। दोस्रोचोटि म मन्त्री हुँदाखेरि पनि मन्त्रालयमै गएर 3 चोटि मार्न खोजिया थियो।
कसले?
कसले षड्यन्त्र गरेको थियो? सर्च अपरेसन, मेरो मन्त्रालयमा सर्च अपरेसन चलाउनु परेको थियो। उसले सर्चबाट मान्छे पक्रिन सकेनन्, मान्छे पक्रेन यो दण्डित भन्ने हुन्थ्यो। तर त गरे त गरे नि, बुझ्नुभयो नि। जुन पहिले मैले गैर आवासीय अनुमति पत्र जुन अहिले संविधानको 291 धारामा छ, त्यतिखेर मैले निजामती ऐन, त्यसपछि संविधान बनेपछि अहिले संविधानको 291 धारा कि कुनै पनि नियुक्ति, निर्वाचित, मनोनयन हुन पाउँदैन गैर आवासीय अनुमति लिएका व्यक्तिले। संविधानभित्रको 291 धारा लडाइँ लडेर राखिएको धारा हो। त्यस कारणले अहिले पनि देख्नुहुन्छ नि कतिपय माथि मुद्दा चलिरहेको। अहिले लोकसेवा आयोगको फर्म भर्नु पर्यो भने मसँग गैर आवासीय अनुमति पत्र छैन भने तपाईँले कुनै गाँसको निर्वाचनमा पनि, कुनै निर्वाचनमा सदस्यदेखि कुनै निर्वाचनमा जानुभयो भने पहिला त्यो फर्म भर्नुपर्छ। कुनै पनि पोलिटिकल नियुक्तिमा जानेले त्यो भर्नुपर्छ, नभए दण्डित हुने हुन्छ।
संविधानमा लेखिएको देखाउनको लागि लेखिदिएको कि कार्यान्वयनको लागि लेखिदिएको? एउटा कुरा के हो भने इतिहासलाई पनि ठिक तरिकाले तपाईहरूले पढिदिनुहुन्न, बुझिदिनुहुन्न, मनन गरिदिनुहुन्न। यो विषयमा मलाई दुःख लाग्छ। किन मैले भन्न खोजेको हुँ भने 48 सालमा पहिलोचोटि हामी संसदमा आउँदा पशुपतिको पुजारी र जनकपुरको पुजारीलाई उसले कुनै चिटकट्टोमा कुनै जग्गाको लेखेर कसैलाई चिटकट्टो दियो भने त्यो मालपोतमा पास गरे सरह हुनेछ भन्ने व्यवस्था थियो। त्यसैले कत्रा कत्रा घर थियो नि पशुपति वरिपरि। अर्को कुरा के हो भने पशुपतिको आम्दानी कति थियो वर्षको? वर्षको आम्दानी देखाउन जम्मा 6 लाख देखाइएको थियो। एक एक दिनमा 3-3 करोड उठ्छ तर आम्दानी 6 लाख देखाइएको थियो। अनि राज्यले सबै तिर्नुपर्ने थियो। उल्टै हामीले नै हो। प्रचण्डजी कहाँ लुक्नु भएको थियो थाहा छैन, त्यो पार्टी पनि कहाँ थियो थाहा छैन, तर हामीले नै हो भट्टको तलब तोक्ने कानुनी व्यवस्था र यस्ता चिटकट्टोहरूलाई रद्द गर्ने, भविष्यमा यस्तो चिटकट्टोहरू काम नलाग्ने गरिकन हामीले कानुनी रूपमा व्यवस्था गरेर गर्यौँ। पछि उहाँले भट्ट चाहिँ नेपाली राख्ने कि इन्डियन राख्ने भनेपछि त्यो धार्मिक कुरासँग पनि जोडिएर आउँदो रहेछ। र नेपालमा एउटा भट्ट हटाउँदा, भारतको विभिन्न ठाउँ गरिकन नेपाली मूलका नेपालका 206 जना भट्टहरू थिए। त्यो अभियान पनि चल्ने भएकोले गर्दा, यसले धार्मिक कटुता पनि बढ्ने भएकोले गर्दा हामी धार्मिक कटुता बढाउने र त्यसमा पनि एक अर्का देशमा धार्मिक विवादहरू सिर्जना गराइदिने र पीडामा धार्मिक व्यक्तित्वहरू नपरुन् भनेर हामीले त्यो कुरा चलाएका थिएनौँ। अहिले पनि संरचना बलिया हुनेले छिटो बनाउँछन्, ठुला बनाउँछन्, आधुनिक बनाउँछन्, तर अहिले पनि ठोरी र इन्डियाको पनि विवादकै घेरामा छन्, विवादकै घेरामा छन्। कुन विवादलाई कुन बेला कुन रूपले लिने भन्ने कुरा पनि बुझ्नु आवश्यक हुन्छ। त्यो अनुसार चल्नु पनि पर्ने भएकोले गर्दाखेरि कतिपय निर्णयहरू प्राविधिक हुन्छन्, कतिपय निर्णयहरू दीर्घकालीन हुन्छन्। दीर्घकालीन निर्णयहरू धेरै सोच विचार गरेर गर्नुपर्ने हुन्छ। प्राविधिक निर्णयहरू त तत्कालीन रूपमा गर्नुपर्ने प्राविधिक निर्णयहरू प्राविधिक रूपमा नै गरेर जानुपर्ने भएकोले गर्दा हामीले राष्ट्रलाई प्रमुख, राष्ट्रको स्वार्थलाई प्रमुख, तर अन्यायपूर्ण कुनै निर्णय गरेर जाने पक्षमा हुँदैन, न्यायको पक्षमा हुन्छौँ र त्यो जुनसुकै कटघरामा उभिएर पनि जवाब दिन तयार हुन्छौँ। हस्, धन्यवाद।